सुरु है त ल। हेलो सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम नेमा घले।
अनि कति भयो यहाँ मलेसिया आउनुभएको?
मलेसिया आएको भयो 22 महिना।
कुन कम्पनीमा काम गर्नुहुन्छ अरे?
अहिले लाइट सेक्युरिटी।
ए, कस्तो छ कम्पनी?
कम्पनी ठिक ठिकै छ, जस सुविधा छ, गाडीको सुविधा छ, रुमहरूको सुविधा छ, जस ठिक ठिकै छ भन्नु।
कति तलबमा आउनुभएको?
तलब त नेपालबाट पैसा तोकेर आएको, त्यही दिएर आएको छ अहिलेसम्म। अब बढाएको पैसा चाहिँ दिएको छैन, त्यही हो।
भने जति त दिएको छ।
नेपालबाट भनेर आएको चाहिँ दिएछ, अब यहाँ बढाएको पैसा चाहिँ दिएको छैन त्यही।
ए, यस कम्पनी ठिकै छ नि?
कम्पनी ठिकै छ, छन् त राम्रै छ, अब सुविधा चाहिँ छ भनौँ न।
अरू
अब गाडी साडी व्यवस्था अब हिँड्नु पर्दैन,
गाडीको व्यवस्था, होस्टेलको व्यवस्था।
गाडीको व्यवस्था, होस्टेलको व्यवस्था, पानीको व्यवस्थाहरू छ, जस भनौँ न राम्रै छ।
अनि अरू अरू कम्पनीहरू कस्तो कस्तो छ भन्ने केही सुन्नु भएको छ कि छैन?
कम्पनी हाम्रो कम्पनीभन्दा अब एउटा दुइटा राम्रो नै छ, अब प्रायः जस्तो हाम्रो कम्पनीभन्दा अलि नराम्रै छ। अब हिँड्नुपर्ने छ कि प्रायः जस्तो मलेसियामा प्रायः जस्तो चाहिँ हिँड्नुपर्ने, पानी पर्छ दिनकै, अनि त्यही हो समस्या।
हिँड्नुपर्ने तलब पनि, तलबहरू पनि यहाँभन्दा थोरै पनि छ अरू कम्पनीमा।
अरू अरू कम्पनीमा थोरै छ नि, अब सेक्युरिटी फोर्समै थोरै छ, अब हामीसँगै अब अफिसहरूसँगै छन् होइन। अनि हिँड्नुपर्ने हुन्छ, गाडी हुँदैन, छाता बोकेर झोला बोकेर चप्पल लाएर हिँड्नुपर्ने हुन्छ,
हिँड्दाखेरि कहिलेकाहीँ यसो चोर सोरको डर पनि होला।
चोर लाग्छ, गाह्रो छ नि। पानी परे हुन्छ प्रायः दिनमा सधैँ पानी पर्छ।
त्यस्तो समस्या छ अरूमा।
अरूभन्दा अलिकति जो सहिलेतै छ जस्तो लाग्छ मलाई चाहिँ, यसो हेर्दाखेरि। ट्याक्क अब ड्युटी भएको ठाउँमा गाडीले पुऱ्याइदिन्छ, ट्याक्क ड्युटी सकेपछि लिन आउँछ, ट्याक्क होस्टेलमा पुऱ्याइदिन्छ, होस्टेलमा लिन आउँछ भने आउनु जो सुविधै छ,
ठिकै छ त्यसो। जे होस् चित्त बुझ्दैछ अहिलेसम्म।
चित्त बुझ्दै छ। अब पैसा चाहिँ बढाएन, त्यही हो, 1700 बनायो बेसिक, अब हामीलाई बढाएन,
जति भनेको त्यतिमै अड्काइरहेछ।
जतिमा आयो त्यतिमा अर्काइरहेको छ। अब जस नेपालबाट जति भनेर आएछ त्यति चाहिँ दिएछ, त्यतिमा अर्काइ।
अब नयाँ नयाँ आउनुलाई त कति 2300 कति भनेर सुनिन्छ।
नयाँ आउनेको त खै अब डिमान्ड चाहिँ गर्छ भन्छन्, हामीलाई थाहा छैन अब कति हो भन्ने थाहा छैन। अब
जो 2300 भन्ने हल्ला नि सुनिन्छ त।
2300 भन्छन्, कोही कोही 2400 नि भनिरहेको छ, थाहै छैन अब कति हो भन्ने थाहै छैन।
2300को हल्ला चाहिँ सुनिरहेको थिएँ।
त्यहीको डिमान्ड चाहिँ सुनिरहेको छ नि त।
अनि अरू केही भन्नु छ कम्पनीको बारेमा?
खासै छैन, अब आफू त आइसक्यो होइन। अब आउने साथीहरूलाई चाहिँ राम्रोसँग हेरेर बुझेर आउने होला। मलेसियामा प्रायः जस्तो फसिँदो रहेछ मान्छे, त्यही हो। आइसकेपछि अब फर्किने कुरा भएन, त्यत्रो पैसा लगानी गरेर आएको हुन्छ।
मेन पावरले अहिले त थुप्रो 4 लाखसम्म नि लिइरहेको छ अरे।
4 लाखसम्म लिएर अब 4 लाख पैसा फसेर आएपछि यहाँ आएर फेरि फर्केर जाने कि बस्ने कि हुन्छ नि, अब राम्रोसँग हेरेर आउने, पहिला बुझ्नु पऱ्यो, बुझेर आउनु पऱ्यो।
त्यही भएर सेक्युरिटी कम्पनीमा आउँदा राम्रोसँग बुझेर आउनु पर्यो।
है यस्तो छ अरे उस्तो छ अरे भनेको भरमा चाहिँ हाम फाल्नु भएन त्यस्तो।
हो नि।
त्यही हो।
ल, धन्यवाद तपाईँलाई।
धन्यवाद।